नमस्कार, पावर न्युजमा स्वागत छ। म टेक नारायण भट्टराई। आज मे 1 अर्थात् विश्व श्रमिक दिवस। प्रधानमन्त्री केपी शर्मा ओलीले एक भिडियो सन्देश जारी गर्दै श्रमिक दिवसको शुभकामना दिएका छन्। आफ्नो पार्टीभित्रको कलहले उत्कर्ष रूप लिएको यो समयमा प्रधानमन्त्रीको आज आएको यो सम्बोधनलाई अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्रीको आजको सम्बोधनमा पार्टी विवादका प्रसङ्ग सोझै रूपमा अभिव्यक्त भएका छैनन्, तर प्रधानमन्त्रीले आफ्नो आक्रोश सञ्चार माध्यममाथि एकपटक फेरि पोखेका छन्। प्रधानमन्त्रीको आजको सम्बोधनको समीक्षामा आजको कार्यक्रम मुख्य गरेर केन्द्रित हुनेछ। आजको अर्को महत्त्वपूर्ण समाचार पनि छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी भनेर निकै चर्चा पाएको त्यो एउटा प्रकरणबारे अध्ययन गर्न बनेको कार्यदलले इन्डो प्यासिफिक स्ट्र्याटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिकै एउटा अङ्ग रहेको निष्कर्ष निकालेको छ र त्यो प्रतिवेदन बुझाएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र नेताहरू द्वय भीम रावल र प्रदीप ज्ञवाली सदस्य रहेको समितिले तयार पारेको प्रतिवेदनमा एमसीसी कम्प्याक्टका 11 बुँदा संशोधन गर्नका लागि सुझाव दिएको छ। यसबारे पनि एउटा रिपोर्ट प्रस्तुत गर्ने आज प्रयास हुनेछ। आजको मूल विषयमै अब प्रवेश गरौँ। देशमा अहिले उत्पन्न भएको अनपेक्षित राजनीतिक परिस्थिति र सत्तारूढ दल नेकपाभित्र भाँड भैलो निम्त्याउने जुन काम भएको छ र यसमा प्रधानमन्त्री स्वयंले यो परिस्थिति सिर्जना गरेको उनकै दलका थुप्रै नेताहरूले यति बेला आरोप लगाइरहेका छन् प्रधानमन्त्रीमाथि, तर प्रधानमन्त्री त्यो आरोप स्वीकार्न तयार छैनन्। बरु अहिलेको भद्रगोल राजनीतिक परिस्थिति खडा गर्ने काम सञ्चार माध्यमहरूले गरेको प्रधानमन्त्रीको आरोप छ। प्रधानमन्त्री स्वयंका कारण अहिलेको अवस्था उत्पन्न भएको भनेर पार्टीकै शीर्ष नेतादेखि ठुलो पार्टी पङ्क्ति प्रधानमन्त्रीसँग यति बेला रुष्ट छ। त्यसकै परिणामस्वरूप प्रधानमन्त्रीमाथि यति बेला पार्टीमै सचिवालयका बहुमत सदस्यले आपत्ति जनाउँदै वारपारको युद्ध सुरु गरेका छन्। स्थायी कमिटी सदस्यहरूले बैठक माग गरेका छन्, तर प्रधानमन्त्रीले बैठक राख्ने साहससम्म गर्न नसकेको थुप्रै नेकपाका नेताहरूले सार्वजनिक रूपमा टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्री आफ्नै कर्मका कारण चौतर्फी घेराबन्दीमा पर्दै गएको नेकपाभित्रकै ठुलो हिस्साले खुलेआम आरोप लगाइरहेको छ। त्यो पंक्ति यति बेला मुखरित भइरहेको छ र यही बेलामा प्रधानमन्त्री भने दोष अन्तै खन्याएर आफू ओभानो हुने प्रयासमा छन्।
आज नेपालका केही सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरूमा पनि स्थिरता, स्थायित्व र विकासका विरुद्ध देशलाई अस्थिरतातर्फ धकेल्ने प्रकृतिका प्रयासहरूको समाचार सम्प्रेषण र चर्चा भइरहेको देखिन्छ। एकातिर सम्पूर्ण नेपाली जनता र सिँगै विश्व कोरोना महामारीका विरुद्ध लडिरहेको अवस्था छ, अर्कातिर यही अप्ठ्यारो परिस्थितिलाई मौका छोपेर अस्थिरताका त्यस्ता प्रयासहरू गरिनु दुःखद कुरा हो। आफ्ना ससाना स्वार्थ वा कुनै गलत उद्देश्यका साथ कसैले यस परिस्थितिलाई बिथोल्न र बिगार्न खोज्छ भने सरकार, नेकपाका कार्यकर्ता र आम नेपाली जनतालाई यो किमार्थ स्वीकार्य हुँदैन। त्यस्ता प्रयासलाई सफल हुन दिइने छैन भन्नेमा म सबैलाई आश्वस्त पनि पार्न चाहन्छु।
कोरोना महामारीको यस्तो बेलामा देशको राजनीतिमा हङ्गामा खडा गर्ने गरी प्रधानमन्त्रीले अध्यादेश ल्याउने र पार्टी नेतृत्वमै अविश्वासको वातावरण सिर्जना गरेर कोरोनासँगको युद्ध कमजोर बनाएको प्रधानमन्त्रीलाई नै आरोप लागिरहेको छ। तर यति ठुलो मात्रामा आलोचना र आक्रोश प्रधानमन्त्रीमाथि पोखिँदा पनि प्रधानमन्त्रीले भने यस अगाडि जसरी नै आफ्नो रवैया फेरि प्रस्तुत गरिरहेका छन्। आफ्ना पछिल्ला हरेक अभिव्यक्तिहरूमा सञ्चार माध्यम, बुद्धिजीवी, कानुन व्यवसायी, पूर्व न्यायाधीशहरू हुँदै सामाजिक सञ्जालमा जुन अभिव्यक्ति हुन्छ त्यसमाथि प्रधानमन्त्रीको आक्रोश पोखिँदै आएको छ। अहिले उत्पन्न भएको राजनीतिक अराजकताको एकमुष्ट दोष फेरि पनि प्रधानमन्त्रीले सञ्चार माध्यममाथि खनाएका छन्। अहिले राजनीतिमा जे भाँड भैलो चलिरहेको छ यसको मुख्य कारक भनेर मिडियालाई प्रधानमन्त्रीले आरोप सोझाएका छन्। आफूले मनमौजी ढङ्गले अध्यादेश ल्याएर आफ्नै र अरू दल फुटाउने असफल प्रयास गर्दै राजनीतिलाई अस्थिर बनाउने भूमिका खेलेको महसुस प्रधानमन्त्रीलाई पटक्कै छैन।
बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रेस खरिद प्रकरण, चीनबाट औषधि खरिद गर्ने पछिल्लो प्रकरण, सांसदलाई अपहरण शैलीमा महोत्तरीबाट काठमाडौँ ल्याउने प्रकरण, यति र ओम्नी समूहका नाममा देशको ढुकुटीमाथिको दोहन लगायतका प्रकरणले दुई तिहाईको वर्तमान शक्तिशाली सरकार आलोचित हुँदै आएको छ। आलोचनाको पारो चढिरहेकै बेलामा त्यसमाथि कोरोनाको कहरले देशलाई गाँजेको यो कठिन परिस्थितिमा प्रधानमन्त्रीले राजनीतिको शान्त तलाउमा अध्यादेशको ढुङ्गा वर्षाएर छाल उठाएपछि त्यसका परिणाम यति बेला सतहमा पोखिने क्रम भइरहेको छ, चलिरहेको छ। कोरोनासँगको युद्ध यति बेलाको प्राथमिकतामा थियो, तर जब अध्यादेशले राजनीतिलाई नराम्रो गरी गिजोल्यो, एकाएक कोरोना नियन्त्रणका प्रयासमा भन्दा देशको शक्ति र चासो यति बेला राजनीतितर्फ मोडिएको छ। त्यसका लागि प्रधानमन्त्रीलाई दोषी देख्नेमा नेकपा पार्टीमै ठुलो पङ्क्ति छ। सुखको कुरा नेपालमा कोरोनाको भयावह स्थिति यति बेला सामना गर्नु परेको छैन। कोरोनाभन्दा भयावह यति बेला नेपालको राजनीति बनेको छ। प्रधानमन्त्री ओलीको दाबी अनुसार सरकारका प्रयासका कारण नेपालमा कोरोना नियन्त्रणको जुन नियन्त्रित अवस्था छ यो सम्भव भएको हो। प्रधानमन्त्रीको आजको अर्को यो अभिव्यक्ति अंश सुनौँ।
हालसम्म यो महामारी समुदाय स्तरमा फैलिनबाट रोकिनु र कुनै पनि मानवीय क्षति नभएको गर्विलो रेकर्ड कायम रहनु सन्तोषको विषय हो। विगत 2 वर्षदेखि हाम्रो अर्थतन्त्रले तीव्र विकासको लय समातेको थियो। हाम्रो आर्थिक वृद्धि दोहोरो अङ्कको लक्ष्य हासिल गर्नेतर्फ लम्किएको थियो। तर यस मे दिवसको सङ्घारमा आज हामी कोरोना महामारीका विरुद्धको युद्धमा होमिएका छौँ। तत्कालको लागि हाम्रो प्रयास यस महामारीले सिर्जना गरेको समस्या सामना गर्नेतर्फ केन्द्रित छ। यतिखेर सरकार कोरोना सङ्क्रमणको रोकथाम, पहिचान, परीक्षण र उपचारमा लागि परेको छ। यसमा कमी नआओस् भनेर नै यस महामारी विरुद्धको यस युद्धमा संलग्न सबैका लागि 25 लाख रकम बराबरको बिमा गरिएको छ। व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्थाका साथै उनीहरूको भत्तामा 100% सम्म थप गरिएको छ। लकडाउनको अवधिको पारिश्रमिक कायम गर्न र महिला स्वास्थ्य स्वयंसेविकालाई एकमुष्ट 1500 रुपियाँ थप भत्ताको व्यवस्था गरिएको छ।
दर्शकवृन्द, प्रधानमन्त्रीको आजको अभिव्यक्तिलाई लिएर यति बेला सामाजिक सञ्जाल एकपटक फेरि तातेको छ। प्रधानमन्त्रीको आजको सम्बोधनले एकपटक फेरि नेपाली मिडियालाई जनताको नजरमा दोषी देखाउने काम प्रयास भएको छ। अहिले सतहमा देखिएको राजनीतिक विवाद निम्त्याउने काम मिडियाले गरेको भन्दै प्रधानमन्त्रीले दोष पत्रकारहरूमाथि एकपटक फेरि साध्नु भएको छ। बारम्बार प्रधानमन्त्री नेपालका पत्रकार, बुद्धिजीवी, कानुन व्यवसायी, पूर्व न्यायाधीश, सामाजिक सञ्जालका आलोचकमाथि क्षुब्ध बन्दै आफ्नो अभिव्यक्ति दिँदै आउनुभएको छ। यही सन्दर्भमा पछिल्लो यो आजको प्रधानमन्त्रीको सम्बोधनमाथि समीक्षा गर्नका लागि यति बेला हामीसँग पत्रकार प्रतीक प्रधान हुनुहुन्छ, जो लामो समय नेपालमा मूलधारको पत्रिकाहरूमा काम गरेर अहिले बाह्रखरी अनलाइनको सम्पादक रहनुभएको छ। पत्रकार प्रतीक प्रधानलाई मैले अहिले लाइभ जोडेको छु। प्रतीक सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रतीक सर, आज प्रधानमन्त्रीको अर्को जुन अभिव्यक्ति आएको छ, अहिले जुन राजनीतिक परिस्थिति बनेको छ यति बेला नेपालमा र यति बेलाको राजनीतिक केन्द्रमा प्रधानमन्त्री एकदमै आलोचित बनिरहनु भएको छ, स्वयं आफ्नै दलबाट पनि र पार्टीमै पनि उहाँ एक खालको एक किनारामा यति बेला पर्नु भएको छ। फेरि पनि प्रधानमन्त्रीको आजको अभिव्यक्तिमा दोष चाहिँ अन्तै खन्याउने प्रयास भएको छ। समग्रमा आजको अभिव्यक्तिले यति बेलाको परिस्थितिको दबाब प्रधानमन्त्रीमा परेको तपाईँलाई कतै महसुस हुन्छ वा साबिक अनुसार नै प्रधानमन्त्री आज पनि आफ्नो शैलीमै प्रस्तुत भएको महसुस हुन्छ? आजको समीक्षा के छ तपाईँको?
मलाई के लाग्छ भने दुईटा कुरा छ। सबभन्दा पहिलो त के हुन्छ भने प्रधानमन्त्रीको आजको सम्बोधन सुनिसकेपछि विशेषतः जुन प्रकारले प्रधानमन्त्रीले मिडियालाई भन्नुभयो, मिडियाहरूले गर्दाखेरि सबै अस्थिरताको कारक मिडिया भन्नुभयो, त्यो साँच्चै नै एउटा चाहिँ नि हास्यास्पद आरोप हो। किनभने यत्रो सरकार छ, यत्रो मेसिनरी छ, यत्रो सबै चिज छ होइन, र सरकारले यत्रो कामहरू चाहिँ नि सब जिम्मेवारी, रिसोर्सेस सबै कुरा हुँदाहुँदै पनि मिडियाले लेखेका कुराहरूमा आफूले आफू स्ट्यान्ड लिन नसक्नु, आफू गलत छु भनेर भएको कुरालाई मिडियाले गलत छौ भनेर भनेको सरकारले त्यो कुरा चाहिँ प्रमाणित गर्न नसक्नु, एकपछि अर्को चाहिँ नि अनेक किसिमको भ्रष्टाचारको आरोपहरूमा भ्रष्टाचारमा बढ्दै जानु होइन, पर्दै जानु, त्यो सबै कुराको बावजुद प्रधानमन्त्रीले चाहिँ मिडिया अस्थिरताको कारक भन्नु चाहिँ कस्तो लाग्छ भने एउटा स्कुल जाने विद्यार्थी जो राम्रोसँग पढ्न सक्दैन, जो आफ्नो परीक्षामा फेल हुन्छ, त्यो फेल भएपछि त्यो सर्टिफिकेट मार्कसिट लिएर गएर बाबाआमालाई देखाउँदा मेरो टिचरै खराब, मेरो स्कुलै खराब, म त कहाँ चाहिँ खराब हुँ र भने जस्तो गरी उहाँको जुन एउटा क्रन्दन, एउटा रुवाई सुनियो, त्यो रुवाईले गर्दाखेरि चाहिँ के भने आफ्नो सम्पूर्ण उहाँको सोच के छ भने मैले सम्पूर्ण रूपमा राम्रो काम गरेको हुँ, त्यो राम्रो काम चाहिँ कसैले पनि देखेन, मिडियाले देखेन, त्यस कारणले मात्रै म दोषी देखिएँ भन्ने कुरा गर्नु भयो। जो साँच्चै नै एउटा एक हिसाबले माया पनि लाग्यो मलाई। एक हिसाबले अहिले आजको दिनमा कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीप्रति साँच्चै नै दया लागेको छ, किनभने हामीले बारम्बार उहाँलाई भनेको एउटै कुरा के थियो भने तपाईँले जनताको अधिकार खोज्ने काम नगर्नुहोस् है, तपाईँ चाहिँ सर्वसत्तावादी हुन कोसिस नगर्नुहोस् है, तपाईँ अधिनायकवादी देखिँदै हुनुहुन्छ है भनेर बारम्बार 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 भन्दा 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 उहाँले त्यो कुराहरू कुनैलाई पनि नटेरेर आफूले गरेको सम्पूर्ण कामहरू सबै राम्रो भन्नुभयो। राम्रो काम उहाँले गर्नुभयो, नराम्रो काम गर्दै मात्रै भन्नु भएन। तर उहाँले जति पनि गल्ती गर्नुभयो, जति पनि भ्रष्टाचार भयो, जति पनि अनियमितता भयो, जति पनि नैतिकताको विपरीत कार्यहरू भयो, त्यो सबै कार्यहरू चाहिँ मिडियाले उठायो। त्यो मिडियाले उठाउँदाखेरि त उहाँले धन्यवाद दिन सकेको भए, ओहो यो कुरा मैले देखेको रहेनछु, यो मेरो मन्त्रीले गरेको काम गलत रहेछ, यो ठाउँमा यस्तो भएको रहेनछ, मिडियाले कस्तो राम्रोसँग उठाइदियो भने त्यही कुरालाई पोजिटिभ हुन सक्थ्यो होइन। तर अहिले आएर अन्ततोगत्वा उहाँ एउटा कुनामा पर्नुभएको छ, उहाँको पार्टीभित्र उहाँलाई समस्या छ होइन, र भोलि कुनै पनि दिनमा
प्रतीक सर, मैले यसमा अलिकति क्रस गर्न चाहेँ। जस्तो यति बेला एउटा के अपेक्षा थियो भने स्वाभाविक अपेक्षा मान्नुपर्छ यसलाई कि प्रधानमन्त्री अभूतपूर्व रूपमा यति बेला एक्लिनु भएको छ पार्टीभित्रै पनि, एउटा त्यसको दबाब आजको सम्बोधनमा कतै न कतै देखिनुपर्ने थियो। प्रधानमन्त्री संयमित हुनुपर्ने, प्रधानमन्त्रीको भाषा शैली अलिकति त्यसमा चाहिँ आफ्नो अहिलेको परिस्थितिका प्रति आफू पनि थोरै चाहिँ कतै न कतै जिम्मेवार छु भन्ने कुराको रियलाइजेसन हुनुपर्ने जस्तो लागेको थियो। त्यो चाहिँ कतै पनि नदेखिँदा आजको सन्देश, आजको उहाँको हावभाव, उहाँको अभिव्यक्तिले नेपालको यो अहिले जुन परिस्थिति छ यसमा चाहिँ प्रधानमन्त्री टसमस नहुने स्थितितिर पनि यसले सङ्केत गर्छ, मात्रै यो मिडियाको समीक्षा मात्रै नभएर समग्र राजनीतिमा पनि।
समग्र रूपमा राजनीतिक रूपमा उहाँले समग्र कुराहरू त गर्नु भएन होइन, उहाँले आफूले गरेको कुराहरू पुनः स्मरण गराउनको लागि पुनः मैले यो काम गरेँ, यसरी गरेँ, यस्तो यस्तो काम गरेँ भनेर जुन किसिमले स्मरण गराउन खोज्नुभयो, त्यो हिसाबले आफूलाई चाहिँ फेरि यो चाहिँ कन्फिडेन्स गेन गर्न खोजेको होइन, आफ्नो करेन्सी गेन गर्न खोजेको भनौँ न, त्यो हिसाबले उहाँले काम गरेर बोल्नु भएको देखियो। त्यो भन्दा पनि उहाँलाई चाहिँ जुन किसिमको पीडा परेको छ कि मलाई आफ्नै दलभित्रबाट, मलाई आफ्नै साथीहरूले, मेरो सरकारमा बसेका बाहेक केही मान्छे कतिपय साथीहरूले पनि मलाई चाहिँ अब विश्वास गर्न छोडे, मैले गलत काम गरेँ, मैले अध्यादेश आज ल्याएँ, भोलि चाहिँ नि फिर्ता गर्नु पर्यो, मैले फलानु काम गरेँ, सांसदलाई अपहरण गरेँ, अपहरण गरेको होइन भन्नु पर्यो, लुकाउनु पर्यो, त्यो सांसदले बिचरा फोनैमा कुरा गर्दै आएको छु प्रधानमन्त्रीसँग भनेको छ, त्यो कुरामा जिम्मेवारी लिनु छैन। कुनै पनि कुरामा जिम्मेवारी नलिएर उहाँले चाहिँ जिम्मेवारी पन्छिन कोसिस जुन गर्दै हुनुहुन्छ त्यो कुनै पनि प्रधानमन्त्रीले गर्न पाउँदैन। किन प्रधानमन्त्री भनेको राष्ट्रको सेवक हो, यो कुरा बुझ्नु हुँदैन, सोच्नु हुँदैन कि प्रधानमन्त्री भनेको म चाहिँ नि यो राष्ट्रको राजा सरह हुँ भन्ने सोच्नु हुँदैन। तर उहाँले त्यो कुरा आफ्नो घमण्ड उहाँले छोड्न सक्नु भएको छैन। तर त्यो घमण्ड नछोड्दाखेरि म नुहिन्न भन्दाखेरि टुक्रिनु पर्ने हुनसक्छ होइन, भाँचिनु पर्ने हुनसक्छ। त्यो कुरा चाहिँ प्रधानमन्त्रीले बुझ्नु भएको जस्तो लागेन। र जसरी पनि मै सही हो, मैले गरेको कुराहरू सबै राइट हुन् र मेरा विरोधीहरूले गलत कुराहरू गरेका छन्, जबकि प्रमाणिक रूपमा सबै कुराहरू हामीले चाहिँ मिडियाले, मैले मात्रै होइन सबै मिडियाले चाहिँ उहाँको विरुद्धमा लेखेका कुराहरू प्रमाणिक रूपमा लेख्दाखेरि पनि उहाँले मिडियालाई त्यसलाई चाहिँ झन् जस दिनुपर्नेमा, त्यसको विरुद्धमा कारवाही गर्नुपर्नेमा जुन हिसाबले मिडियाको विरुद्ध पनि खनिनुभयो, आफ्ना राजनीतिक प्रतिद्वन्द्वीहरू पनि विरुद्ध खनिनुभयो। र सबभन्दा लाजमर्दो कुरा त के हो भने आजको दिनमा उहाँको अर्को अध्यक्ष प्रचण्ड अथवा चाहिँ वरिष्ठ नेता माधव कुमार नेपाल अथवा झलनाथ खनाल अथवा वामदेव गौतमलाई कुनै मिडियाहरूले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको दिमाग परिवर्तन गर्न सक्छ र उहाँहरूको सोच परिवर्तन गर्न सक्छ र उहाँहरूलाई ओलीका विरुद्ध लगाउन सक्छ र मिडियाले? त्यस कारणले अलिकति उहाँको फ्रस्ट्रेसन देखियो भनौँ न।
अनि जसरी हामीले चाहिँ प्रधानमन्त्री ओलीले आफ्नो कमजोरीमाथि समीक्षा गर्न नसक्नु भएको, आत्मालोचनाप्रति उहाँको पटक्कै रुचि नभएको भनेर उहाँप्रति हामीले आरोप साधिरहेका छौँ, उहाँप्रति हामीले अपेक्षा घोप्ट्याइरहँदा कतै नेपालको पत्रकारिताले पनि, उहाँ नेपालको मिडियाले पनि प्रधानमन्त्रीलाई अति नै बढी खेदेको, पूर्वाग्रही बनेको, सरकारका हरेक कदममा चाहिँ खोट मात्रै खोज्ने र चाहिँ एक खालको सरकारलाई उत्साह थप्ने भन्दा पनि निरुत्साहित गर्ने तर्फका कन्टेन्टहरू चाहिँ बढी पस्किरहेको पो छ कि? त्यसमा पनि मिडियाले, नेपालको मिडियाले समीक्षा गर्नुपर्ने हो कि के लाग्छ तपाईँलाई?
बिल्कुल यस्तो हो। अब मिडियाले मात्रै सबै कुरा एकदम सम्पूर्ण रूपमा सही गरेको छ भनेर मैले पनि भन्दिनँ। कतिपय मिडियाहरू हामी एउटा होइनौँ, मिडिया सरकार पो एउटा हो, प्रधानमन्त्री पो एउटा हो, प्रधानमन्त्री गरेको कुरा पो एउटा हुन्छ होइन। तर मिडिया त धेरै थरीका छ, धेरै थरीका मिडियाले धेरैवटा कामहरू गरे होलान्। त्यो कुरा चाहिँ नि टोटल्ली चाहिँ नि प्रधानमन्त्रीले पनि मिडियालाई तोकेर भन्नुभएको भए यो मिडियाले यसो गरेको छ अथवा गरेको छैन भन्नु मिल्थ्यो। तर के त्यही पनि अधिकांश मिडियाले जुन कुरा हामीले सम्पादकको रूपमा प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि पनि बारम्बार भनेका छौँ, तपाईँले शासन सुरु गर्नुभएको 3 महिनासम्म तपाईँले बोलेका सम्पूर्ण कुराहरू हामीले विश्वास गऱ्यौँ, तपाईँले जे भन्नुभयो पनि हामीले विश्वास गऱ्यौँ। तपाईँले चाहिँ चाहे रेल ल्याउँछ भन्नुभयो, चाहे पानी जहाज ल्याउँछु भन्नुभयो, चाहे ग्यास चाहिँ अब ग्यास सिलिन्डर चाहिँदैन चाहिँ घर घरमा ग्यास पुर्याउँछु भन्नुभयो, तपाईँले जे जे भन्नुभयो हामीले विश्वास गऱ्यौँ। तर त्यसपछि तपाईँले बिस्तारै तपाईँको कुराहरूमा प्रश्न त उठ्ने एउटा समय सकेपछि होइन, त्यो प्रश्न उठ्दै जाँदाखेरि तपाईँ चाहिँ झन् मिडियाप्रति चिडिँदै जानुभयो, चिडिँदै जानुभयो भन्ने कुरा हो। र मिडियाले त्यो कुरा उहाँलाई नै व्यक्तिगत रूपमा नै त्यो कुराहरू सुनाएको छ कि तपाईँले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जुन कुण्ठित गर्न कोसिस गर्नुभयो, त्यसले गर्दा हामीलाई के शङ्का भयो भने तपाईँ गलत काम गर्दै जाने र आफ्नो काम नसुधार्ने, तर त्यो आफ्नो गलत कुराहरू कसैले पनि काहीँ पनि सार्वजनिक नगरोस् भन्ने सोच राख्नु हुँदो रहेछ भन्ने कुरा त हामीले बुझ्दै गयौँ नि। त्यस कारणले मिडियाले अहिलेको आएर फेरि पनि उहाँले गरेका राम्रो कामहरू कुरा गरौँ न होइन, सी जिनपिङलाई ल्याउन सक्नुभयो होइन, त्यहाँबाट उहाँले चाहिँ अब इन्भेस्टमेन्ट फोरमै गर्नुभयो, ठिकै छ। त्यो अरू कामहरू जुन जुन राम्रो कामहरू भएको छ नेपालको लागि, जुन कुरा सही भएको छ त्यो त गरेको छौँ होइन। अझै त्यति मात्रै होइन, मिडियाले चाहिँ उहाँले बोलेको सम्पूर्ण कुरालाई पहिला त जस्ताको तस्तै राखेर उहाँले भनेका सम्पूर्ण कुराहरूलाई दिएकै छ जनतामा। त्यसपछि उहाँले भनेकै कुरामा चाहिँ अलिकति एनालिसिस हुँदाखेरि, अलिकति कमेन्ट्री हुँदाखेरि त्यो इरिटेसन हुने कुरा त बिल्कुलै लोकतान्त्रिक नेचरको भएन। किनभने मिडियाले उहाँको कुरै नराख्ने, उहाँले बोलेको कुराहरू नराख्ने। तपाईँले नै आज अहिले यो कार्यक्रम सुरु गर्दाखेरि उहाँले बोलेका सम्पूर्ण कुराहरू राखेर त्यसपछि कमेन्ट्री गर्नुभयो नि होइन। त्यसपछि यो कुरा प्रधानमन्त्री यसरी भन्नुभयो भने त्यस्तो कुराहरूमा चाहिँ नि एउटा लोकतान्त्रिक नेचरको प्रधानमन्त्री हुने हो भने त्यो कुरालाई सहज ढङ्गले एउटा चाहिँ नि यो कुराहरूलाई मलाई कसैले क्रिटिक गर्छ भने उसले गर्ने क्रिटिकलाई एउटा एक रूपमा मैले चाहिँ स्वीकार गर्नुपर्छ, तर सम्पूर्ण रूपमा म स्वीकार गर्दिनँ, यो कारणले स्वीकार गर्दिनँ भने जनतासँग समस्या आउनु सक्नुपर्नेमा यो अहिलेको अवस्थामा मिडियालाई गाली गर्नु भनेको कुनै अर्थ तुक लाग्छ जस्तो मलाई लाग्दैन।
अनि प्रतीक सर, जस्तो जब यो सरकार गठन भइसकेपछि यसको कालक्रमलाई हेर्ने हो भने क्रोनोलोजी भन्छ नि, यसलाई हेर्दाखेरि सरकारले खास गरी प्रधानमन्त्रीले नेपालको मिडियालाई जहिले पनि एउटा खालको आलोचना गर्दै आउनुभएको छ र अहिले पछिल्लो समयमा एउटा ट्विटरमा, सामाजिक सञ्जालमा खास गरी सत्ताबाटै परिचालितहरूले नेपालको मिडियाप्रति एउटा गलत खालको एउटा भावना पैदा गर्ने एउटा त्यो न्यारेसन दिन खोजिएको छ। नेपालमा मिडिया खतम छ भन्ने खालको एउटा त्यो चाहिँ स्टेट लेभलबाट, सरकारबाट चाहिँ त्यो खालको मनोदशा तयार पार्ने काम यति बेला प्रधानमन्त्रीकै नेतृत्वमा भइरहेको सन्दर्भ अहिले देखिन्छ परिदृश्यमा। यसका पछाडि यसले पार्ने असर, यसले पार्ने लोकतन्त्रमा असर, अभिव्यक्ति स्वतन्त्रताप्रति माथि यसले पार्ने असर होइन, यसले समग्र दिन खोजेको सन्देश चाहिँ के हो, यसका प्रतिको टिप्पणी तपाईँको के छ?
आज प्रधानमन्त्रीज्यूले भन्नुभएकोमा सबभन्दा डरलाग्दो कुरा के हो भने सरकारले, कार्यकर्ताले, पार्टी पङ्क्तिले सम्पूर्ण रूपमा हेरेको छ, हामी यस्तो हुन दिँदैनौँ भनेर जुन उहाँले भन्नुभएको छ त्यो मिडियालाई सिधै धम्की दिनुभएको छ होइन। त्यो धम्की चाहिँ के को लागि भने अस्थिरता, मिडियाले अस्थिरता ल्यायो भनेर कि मिडिया पर्टिकुलर यो मिडियाले यो कुरा लेख्या हुनाले यो कुरा गलत कुरा थियो, त्यस कारणले चाहिँ यसमा कारवाही हुनुपर्छ भनेर भन्न सकिन्थ्यो सरकारबाट। त्यो पनि प्रधानमन्त्रीको लेभलबाट त्यो भन्नु पनि पर्थेन त। तर प्रधानमन्त्रीले मजदुर दिवसको दिन दिएको सन्देश, हामी त सबै चाहिँ नि मजदुर हौँ होइन, हामी काम गरेर खानुपर्छ, हामीलाई सरकारले कुनै किसिमको भत्ता दिँदैन, सरकारले कुनै किसिमको सहयोग गर्दैन, हामीले सम्पूर्ण रूपमा काम गरेर खाने मजदुरहरूलाई उहाँले जुन किसिमको धम्की दिनुभयो त्यो धम्की भन्दा पनि त्यसपछि अर्को चाहिँ थप गएर उहाँले चाहिँ अस्थिरताको कारक भन्नुभन्दा पनि थप गएर चाहिँ सबैले ध्यान दिन्छ, सबैले ध्यान जुन वास्ता गरेछ सरकारकोले होइन, अरू पार्टी पङ्क्तिले भनेपछि त्यो खतरनाक कुरा हो। मिडियालाई त्यसरी धम्की दिनु जरुरत छैन।
मिडिया जिम्मेवार हुनुपर्छ भन्नुहोस्, गैर जिम्मेवार मिडियालाई तपाईँ कारवाही गर्नुहोस् न। गैर जिम्मेवार मिडियालाई कारवाही गर्दाखेरि कसैले बोल्न जाँदैन कि मिडियालाई कारवाही नै हुनु हुँदैन, मिडियाले गल्ती नै गर्दैन म भन्दिनँ। मिडिया मेरैबाट पनि गल्ती हुनसक्छ, मलाई गल्ती भएको एक्सटेन्टमा म भन्छु, मैले जति गल्ती गरेँ त्यति गल्ती भएको एक्सटेन्टमा तपाईँको कारवाही पनि भोग्न म तयार भएर लेखेको हो। मैले त्यतिकै चाहिँ चुपचाप मलाई प्रधानमन्त्रीले केही पनि गर्न सक्दैन, यो सरकार कमजोर छ भनेर लेखेको, सरकार बलियो पनि हुनुपर्छ, सरकार बलियो पनि छ। तर दुःखको कुरा के हो भने यो चाहिँ अहिलेको ओलीजीको मात्रै यो कुरा होइन, नेचर होइन। सम्पूर्ण जहिले पनि एउटा इन्डिपेन्डेन्ट मिडिया भएर बस्न चाहने ग्रुप छन्, त्यसलाई जहिले पनि जुनसुकै सरकार आए पनि, चाहे त्यो गिरिजाप्रसाद कोइरालाको सरकार होस्, चाहे त्यो देउवाजीको सरकार होस्, चाहे अरू प्रचण्डजीको सरकार होस्, सधैँ आफ्ना विरोधी मिडियालाई अथवा चाहिँ आफ्नो कुराहरूमा कमेन्ट गर्ने मिडिया भनौँ न, विरोधी कसै कोही हुनु पर्दैन, राम्रो काम गर्दाखेरि सबैले राम्रो लेख्छन्, तर आफूलाई कमेन्ट गर्यो कुनै पनि किसिमले क्रिटिसाइज गर्ने मिडियालाई चाहिँ आफ्ना विरोधी पक्षको हो, त्यसको पैसा खायो, त्यसको कारण त्यसले पैसा खाएर मलाई जबरजस्ती मेरो विरुद्धमा लेखाउँदैछ भन्ने सोच हुन्छ। त्यो चाहिँ सम्पूर्ण भोलि पनि सत्तामा आउनेहरूले त्यो सोच चाहिँ छोड्नुपर्छ, त्यो सोच राखेर कोही पनि अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ।
अब अन्तिममा प्रतीक सर, जस्तो कि मिडियालाई विश्वभरिको एउटा अभ्यास हो कि सत्ताको प्रतिपक्ष मानिन्छ, जुनसुकै सत्ता होस् मिडियाले चाहिँ दल चिन्दैन, शासकलाई चिन्दैन, आफ्नो प्रतिपक्षी धर्म जनताको पक्षमा रहेर मिडियाले आफ्ना कन्टेन्टहरू दिने गर्छ। अहिले पनि मिडियाको भूमिका थोर बहुत हामीले छिमेकी भारतको अनुभवहरूलाई पनि हेरिरहेका छौँ, त्यहाँभन्दा कैयौँ गुणा चाहिँ नेपालको मिडियाको अभ्यासलाई राम्रो मानिएको छ। किन नेपालमा चाहिँ मिडियामाथि यो खालको जनभावना पैदा गर्न खोजिएको होला? यसको भित्री मकसद, किनभने प्रधानमन्त्री केपी ओलीलाई चाहिँ अलिकति तानाशाह को गुण युक्त एकजना शासक नेपालमा भनेर त्यसरी चित्रित गर्ने प्रयासहरू पनि भइरहेका छन्। कतै त्यो आरोपलाई चाहिँ पछिल्ला उहाँका कदमहरूले अलिकति पुष्टि गर्नेतर्फ सङ्केत गरिरहेको हो, के भन्नुहुन्छ यसमा?
तपाईँले भनेको कुरा बिल्कुल सही हो। कुनै पनि अधिनायकवादलाई, अधिनायकलाई र अधिनायकवादीलाई होइन आफ्नो विरोध गरेको कुरा मन पर्दैन, उनलाई आफ्ना समर्थनको कुरा मात्रै मनपर्छ। र यो चाहिँ सत्तामा जाने जोसुकै पनि जसुकैको पनि चरित्र तपाईँ हेर्नुहोस्, अहिले नै पनि प्रधानमन्त्री मात्रै होइन, मन्त्रीहरू पनि हेर्नुहोस्, आइजिपीहरू हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, उनीहरूको वरिपरि कस्ता किसिमका मिडियाका मान्छेहरू छन् भने सबै उनको चाहिँ चाकरी गर्ने, तपाईँ राम्रो हो, तपाईँभन्दा राम्रो अर्को कोही पनि छैन, तपाईँको कुरा लेख्छु।
हस् हस्
तर ती मिडियाले, उहाँ हाम्रो प्रधानमन्त्रीज्यूको वरिपरि पनि थुप्रो त्यस्ता मिडिया छन्, सयौँ छन्, तर तिनले लेखेको कुरा, तिनले बोलेको कुरा, तिनले देखाएको कुरा जनताले पत्याउँदैनन्। तर पनि उहाँहरू नपत्याउने, क्रेडिबल नभएका मिडियालाई आफू साथ लिएर जानु हिँड्नुहुन्छ। तर जो क्रेडिबल छ, जुन मिडिया छ, जसले सही कुरा गर्छ, जसले चाहिँ जनताको हितको लागि कुरा गर्छ, राष्ट्र हितको लागि कुरा गर्छ, त्यस्तोहरूलाई उहाँहरू देखिसक्नुहुन्न। त्यो भनेको चाहिँ नि उहाँहरूको अधिनायकवादी सोच हो। त्यो अधिनायकवादी सोचबाट चाहिँ नि नेपालको संविधान लिएर आएर, लोकतान्त्रिक गणतान्त्रिक लोकतान्त्रिक संविधान लिएर आएर त्यस्तो अधिनायकवादी सोच राख्नु चाहिँ नि एउटा दुःखको कुरा हो। र यो कुरा यसरी अगाडि चाहिँ नि बढ्न सकिँदैन भन्ने कुरा उहाँले बुझ्नु भएन। र अब आफै नै पार्टीभित्र उहाँ अहिले चाहिँ एकदमै अल्पमतमा परिसक्नु भएको छ, उहाँलाई सरकार चलाउन गाह्रो भइसकेको छ। त्यस कारणले मिडियासँग लडाइँ लड्नुभन्दा आफ्नै दल आफूलाई बलियो बनाउनलाई उहाँले सोच्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद प्रतीक सर यो महत्त्वपूर्ण समय र संवादको लागि।
धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्रतीक प्रधान, जो नेपालको मूलधारको पत्रिकामा लामो समय काम गर्नुभयो र अहिले बाह्रखरी अनलाइनको सम्पादकको रूपमा उहाँ रहनुभएको छ। प्रधानमन्त्रीको आज आएको अभिव्यक्तिमा मिडियामाथि प्रधानमन्त्रीले दोष थोपर्नु भएको छ। अहिलेको जुन राजनीतिक परिस्थिति जुन विकसित भएको छ यसमा मिडिया कारक प्रधानमन्त्रीले मान्नुभएको छ। प्रधानमन्त्रीको आजको सम्बोधनमाथि टिप्पणी गर्नका लागि हामीले प्रतीक प्रधानलाई जोडेका थियौँ। अब एउटा ब्रेकका लागि रोकिन्छौँ, त्यसपछि बाँकी प्रसङ्ग। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। प्रधानमन्त्रीको आजको सम्बोधनमाथिको समीक्षामा आज हामी मुख्य रूपमा केन्द्रित छौँ। प्रधानमन्त्रीले आजको सम्बोधनमा कोरोनाका कारण बिचलीमा परेको वर्गलाई सरकारले हेर्ने बताएका छन्। कोही पनि नेपालीहरू नेपालमा यति बेला भोकै नपर्ने भन्दै सरकारले दुःखमा परेका आफ्ना नागरिकहरूलाई हेर्ने र साथ दिने प्रधानमन्त्रीको आजको सम्बोधनमा उल्लेख गरिएको छ। केन्द्रदेखि प्रदेश र स्थानीय तहको संयोजनमा राहतको व्यवस्थापन गरिएको प्रधानमन्त्रीको भनाइ छ। यो अर्को एउटा सानो अंश सुनौ।
दैनिक गर्ने कामबाट जीवन धानिरहेकाहरूलाई भोकै पर्न नदिन, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सरकारको नीति अन्तर्गत स्थानीय तह, प्रदेश तथा केन्द्रीय प्रशासनको संयोजनमा राहतको व्यवस्था गरिएको छ। घरमुलीले अनिकालमा पनि परिवारलाई भोकै राख्दैन, रुखो सुखो भरण पोषणको जोगावट गर्छ र व्यवहार चलाउँछ। तपाईहरूको यस प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले पनि उपलब्ध स्रोत र साधनले भ्याएसम्म सुविधाको जोगावट गर्छ। कोरोना भाइरसको महामारीका कारण हाम्रो श्रमको संसार अहिले लकडाउनमा छ। मैले पहिले पनि भनेको छु, अहिले यति बेला विश्वभरिका कोरोना प्रभावित 210 मुलुकमा जस्तै हाम्रो देशको पनि उत्पादन प्रणालीको कडी टुटेको छ। हाम्रा सृजनशील हातहरू यतिखेर लकडाउनमा छन्। हाम्रो श्रमको प्रतीक्षामा रहेका उत्पादनका साधनहरू पनि लकडाउनमै छन्। अहिलेको लकडाउन विश्वव्यापी हो र यो बाध्यकारी रहेको छ। कोरोना भाइरसका कारणले यसलाई स्वीकार्नु परेको बाध्यता हाम्रा अगाडि छ। यसले निर्माण, रोजगारी र उत्पादनमा पारेको प्रतिकूल प्रभावको अवस्थाले श्रमजीवी वर्गको बुझाइ जस्तै श्रम र उत्पादनको सम्बन्ध एवं त्यसको महत्त्वलाई सबै वर्गले गम्भीरताका साथ बुझ्ने नयाँ परिस्थिति पनि निर्माण भएको छ। उद्योग व्यवसाय बन्द हुँदा आम्दानी घटेका स्वदेशमा कार्यरत सबै प्रकृतिका श्रमिकहरूका कष्टकर जीवनप्रति म अत्यन्तै दुखी छु। सबैभन्दा पहिले टुटेको उत्पादन सम्बन्धको कडीलाई जोड्ने र अवरुद्ध उत्पादन प्रणालीलाई सुचारू गरिनेछ। राहत सुविधा अल्पकालीन उपाय मात्रै हो। सबैलाई काम हाम्रो पहिलो लक्ष्य हुनेछ। कोरोना महामारी विरुद्धको लडाइँमा एक हुँदै श्रमिकको रोजगारी, आय र सामाजिक सुरक्षा सुनिश्चित गर्ने दिशातर्फ हाम्रो सम्पूर्ण प्रयास केन्द्रित हुनेछ। श्रमसँग जोडिएकाहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गरिनेछ। काममा जो छन् उनीहरूका लागि न्यूनतम पारिश्रमिक सुनिश्चित गरिनेछ। काममा संलग्न कसैको पनि आम्दानी रोकिने वा खोसिने स्थिति आउन दिइने छैन। ट्रेड युनियनले हामीलाई सिकाएको छ, आपसी एकता र युनियन बनाउने भनेको भर्याङको खुड्किलो थपे जस्तै हो। तल्लो खुड्किलो बलियो भए मात्रै माथि पुगिन्छ। त्यसैले तल हेरौँ, माथि मात्रै होइन। समयको ख्याल गर्नुपर्छ, आफैलाई घात गर्ने होइन, इमान्दार बन्नुपर्छ युनियनले भने जस्तै। हामीले आफ्ना आकांक्षाको आकाशतिर माथि माथि मात्र होइन, जनता भएतिर तल पनि हेर्नुपर्छ युनियनले भने जस्तै। कमी कमजोरी भए सच्याउनुपर्छ, तर अराजक होइन, अनुशासित हुनुपर्छ।
दर्शकवृन्द, अब एउटा अर्को प्रसङ्ग। नेकपामा यति बेला आन्तरिक कलह चुलिएको छ, यो सबैलाई थाहै छ। सत्तारूढ दल नेकपाको आन्तरिक कलहको परिणामले देशमा अब के हुन्छ, सबैलाई यो प्रश्नले पिरोलिरहेको छ। नेकपा पार्टी गठन भए यता पार्टी नेतृत्वमा यसअघि कहिल्यै यो तहको बेमेल र भाँडभैलो पार्टीमा भएको थिएन। पार्टी फुट्नेदेखि पार्टी अध्यक्ष र प्रधानमन्त्री फेर्नेसम्मको स्थिति आउन सक्ने अवस्था बनेको यति बेला चर्चा छ। पार्टी कार्यकर्ता मात्रै होइन, स्थिरता चाहने आम नेपाली पनि सत्तारूढ दलभित्रको यति बेलाको कलहका कारणले दुखी छन्। कलह सुल्झेर पार्टी र सरकार यथावत अघि बढ्ला वा पार्टी फुट्ने र सरकारको नेतृत्व पनि फेरिने अवस्था आउला, यति बेला कसैले पनि अनुमान गर्न नसक्ने परिस्थिति बनेको छ। देशमा अनपेक्षित कुनै राजनीतिक घटनाक्रम विकसित हुने पो हो कि भन्ने सम्मका अड्कलबाजी यति बेला चलिरहेका छन्। बुधबार नेकपा केन्द्रीय सचिवालय बैठकले विवाद समाधानका लागि ठोस उपलब्धि दिन सकेन। अब भोलि अर्थात् वैशाख 20 गते बस्ने सचिवालय बैठकबाट के परिणाम आउँछ त्यसमा सबैको ध्यान तानिएको छ। यति बेला नेकपाका विभिन्न गुट र समूहहरू आफ्नो पल्ला भारी बनाउनका लागि अहोरात्र खटिएका छन्। आन्तरिक रणनीति बनाउनमा नेताहरू व्यस्त छन्। पार्टी विभाजनका सङ्केतहरू पनि सतहमा देखिएका छन्। पार्टी विभाजनसम्मको स्थितिमा पुग्दा कसका पक्षमा कति सांसद र पार्टीका स्थायी कमिटी सदस्य कसका पक्षमा कति भन्दै टाउको गणना गर्ने र हस्ताक्षर अभियान पनि चलेका छन्। नेकपामा यति बेला देखिएको ध्रुवीकरण र यसको कसको पोल्टामा कति सदस्य र कुन खेमामा कति पार्टी स्थायी कमिटी सदस्य छन् भन्ने अङ्कगणितको खेल सुरु भएको छ। यसैबारे टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको यो रिपोर्ट हेरौँ।
नेकपाको 9 सदस्य सचिवालयमा ओलीका पक्षमा 3 जना छन्, बाँकी 6 सदस्य उनको विपक्षमा छन्। 45 सदस्य स्थायी कमिटिको समीकरण हेर्ने हो भने ओलीको विपक्षमा 32 जना सदस्य छन्। स्थायी कमिटिमा ओलीसँग 12, प्रचण्डसँग 18, नेपालसँग 13 सदस्य छन्। यसअघि नै 20 स्थायी समिति सदस्यले ओली विरुद्ध बैठकको माग गरिसकेका छन्। तर अध्यक्ष ओली स्थायी कमिटी टार्ने रणनीतिमा देखिएका छन्। स्थायी कमिटीमा आफू अल्पमतमा पर्ने देखेपछि ओली तत्काल बैठक भन्दा पनि आन्तरिक भेटघाट बढाएर शक्ति सन्तुलन आफ्नो पक्षमा ल्याउने रणनीतिमा छन्। केन्द्रीय कमिटी समेत प्रचण्ड नेपाल गठजोडले ओली कमजोर बन्ने स्थिति छ। 441 सदस्य केन्द्रीय कमिटीमा ओलीसँग 127 जना छन्। प्रचण्डसँग 200, नेपालसँग 104, वामदेवसँग 6 छन्। हालको समीकरण रहेमा केन्द्रीय कमिटीमा ओलीको पक्षमा 2/3 भन्दा बढी 310 सदस्य छन्। पार्टीमा बहुमतले निर्णय गर्ने अवस्था आए पार्टी दुर्घटनामा पर्ने ओली पक्ष नेताहरूले बताउँदै आएका छन्।
टाउको गर्नुभन्दा अगाडि ठन्डा दिमागले हजार बार चाहिँ आफैले चाहिँ प्रश्न गर्नुहोस् नेताहरूले। त्यो भने के भनेदेखि अब चाहिँ एक वर्षपछि हामी चुनावमा जानुपर्छ।
तर म आउँछु, तर टाउको त सचिवालयदेखि
तर सुन्नु, मेरो कुरा भन्नु सुन्नु न सर, स्थानीय एउटै कुरा स्थानीय तहको चुनावमा जानुपर्छ। के भन्नुहुन्छ कम्युनिस्ट पार्टीको नेताले के भनेर चुनावमा जान्छन्?
अब यही
हामी चाहिँ हामीलाई पालो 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 पालो
परिस्थितिमा त सग्लो नेकपा चुनावमा जाला भनेर पूर्वानुमान गर्ने अब यो सङ्लिएन भने त्यो त अलि हता।
सङ्घले त दुर्घटना जान्छ।
संसदीय सदस्यमा केही बलियो देखिएको ओली समूहले पार्टी हालको विवादलाई स्थायी कमिटी भन्दा पनि संसदीय दलको बैठकले निचोड निकाल्नुपर्ने पक्षमा छ। उता असन्तुष्ट पक्ष स्थायी कमिटीको पक्षमा छ। त्यसमाथि पनि वामदेवलाई प्रधानमन्त्री बनाउने र नेपाललाई तेस्रो अध्यक्ष बनाउने ओलीको रणनीतिलाई नमान्ने रणनीतिमा दाहाल र नेपाल पक्षको अडान छ। अध्यक्ष बन्न ओलीले गरेको प्रस्ताव नेपालद्वारा अस्वीकार गरेकाले ओलीलाई आफैले फालेको कार्डले असर गर्ने त होइन भन्ने प्रश्न पनि राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। शनिबारको सचिवालय बैठकले नै कस्तो रूप लिएला भन्ने निर्णय गर्नेछ।
हस्त, पावर न्युज आजका लागि सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।